जब एउटा हिन्दू राष्ट्र चाहियो भन्ने पार्टीलाई दुई भोट हाल्न नसक्नेहरू पनि अनि धर्मको पुजा किन गर्छन्, म यो कुरामा आज अचम्म लाग्छ मलाई। यही हो आवश्यकता। कृष्ण प्रणामीका 15 लाखले भोट हालौँ, 7 हाम्रो 21 लाख हुन्छ। 21 लाख भने हाम्रो 70 सिट हुन्छ। 70 सिट भयो भने भोलिपल्टका दिनमा संसदबाटै यही संविधानभित्र बसेर हिन्दू राष्ट्र घोषणा गरिदिन्छौँ, हामीले पारित गरिदिन्छौँ अगाडि। छ छैन। गाईलाई काट्यौ भनेर संसदमा बोल्नु पऱ्यो भने विदेशीहरूले रकम दिँदैन कि भनेर, एनजिओले पैसा दिँदैन कि भनेर थुरुरुरुरु काम्छन्। त्यो पनि बाहुनका छोराहरू। फेरि नेपाल हिन्दू राष्ट्र थियो, यो के का लागि फालेको? के जनमत सङ्ग्रह गरे हो? हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गर्नु पर्थ्यो नि त। कि तपाईँको पहिलाको राजाले बिउताएको संविधानले फालेको? यहाँ त के गरे भने जनता कहाँ जाने, पार्टीलाई कस्ता मान्छे ल्याएको थियो देख्नु भएको छ नि तपाईँले? आफ्नो नाम आफै लेख्न नसक्ने संसदमा सांसद सुत्ने घुर घुर गरेर संसद भवनभित्र सुर्ती पट्काउने, अनि बाहिर आएर त्यो बिचरा चौर हेर्छु म, त्यो संविधान त्यो बिल्डिङ पनि राजाले बनाइदिएको बिल्डिङ हो, राजा वीरेन्द्रले बनाएको बिल्डिङ, त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, त्यसैको चौरीमा आएर उपर खुटी लाएर सुत्ने, अनि के गर्ने, पार्टीलाई सहयोग गरेको समानुपातिक परेको, अनि त्यस्ता मान्छेका पछाडि कुदेर ती मान्छेले न जनताको जनमत बुझे न जनताको मत बुझे। जनताले त सांसद चुनेको हो नि, हिन्दू राष्ट्र फाल भनेर चुने हो र आउनु पर्थ्यो। तिनवटा कुरामा हेर्नुहोस्, जनमत सङ्ग्रह गर्नु पर्थ्यो यो देशमा। संसारका कुनै पनि शासन व्यवस्थाहरू तिनवटा तरिकाले फालिन्छ। एउटा सडक आन्दोलनले फालिन्छ। 2059 साल माघ 19 गते राजा ज्ञानेन्द्रले चालेको संसदको पुनर्स्थापनाका लागि 65-63 को आन्दोलन भएको हो, राजा फाल्ने भएको हो। कोही छ दम छ यहाँ राजा फाल्ने हो भनेर आन्दोलन भएको हो? होइन। धर्मको कुरामा पनि जनमत सङ्ग्रह भएन। जनमत सङ्ग्रह नभएर धर्मनिरपेक्ष लागू गरेका छ। जनमत सङ्ग्रह नभएको धर्मनिरपेक्ष हामी मान्दैनौँ। हिन्दू राष्ट्र चाहिन्छ, यसका साथ हामी अगाडि बढ्छौँ, यसमा दुई मत छैन। आज गुरुकुल चल्नु पर्दैन? गुरुकुल यो देशको शिक्षा होइन, हामी सबैलाई गुरुकुलले बनाएको होइन। आज गुरुकुलमा फन्डिङ छ? नेपालको कुन गुरुकुलमा पैसा दिन्छ भन्नुहोस् त? यस्तै गुरुहरूले बिचरा धर्मसभा गरेर दुई चार पैसा चन्दा मागेर आँखाबाट आँसु झारेर आज गुरुकुल चलाएका छन्। 81% हिन्दू भएको देशमा आज हाम्रा गुरुकुलमा तपाईँको सरकारले बजेट हाल्दैन। त्यो किन हाल्दैन भने तपाईँले भोट हाल्नुहुन्न, त्यही भएर भोट हाल्दैन। यो कुरा याद गर्नु। हामी त्यो गर्छौँ। हामीले घोषणा पनि गरेका छौँ मात्र होइन, लागू पनि गरेका छौँ। हल्दीबारी गाउँपालिकामा गएर हेर्नुहोस्, झापाको हल्दीबारीमा, यहाँभन्दा अगाडि कचनकपलमा गएर हेर्नुहोस्, हरेक त्यहाँका मठ मन्दिरमा सरकारले पैसा दिने नीति बनाइदिएको थियो। मन्दिरको पुजारीलाई सम्म पूजा आजा गर्ने खर्च चाहिँ नेपाल सरकारले दिने बनाएको थियो र यहाँ पनि बनाउँछु। 14 सिट ल्याएको राप्रपाले चुनाव जितेर बडा महाराज धीराज पृथ्वीनारायण शाहले बनाएको देश हो यो। म आज पनि भन्छु, छाती खोलेर भन्न सक्छु।
ज्ञानेन्द्र शाहीजीलाई म विशेष गरेर परिचित गराउन चाहन्छु। र आज आएर देशको परिस्थितिमा यहाँले जुन प्रकारको शुद्ध सङ्कल्प लिएर उद्देश्य लिएर अगाडि बढ्नु भएको छ, त्यो हामी सम्पूर्ण हाम्रो टिम, हाम्रो प्रणामी समाज यहाँको साथमा रहनेछ। परन्तु यहाँको जुन विचारहरू, सङ्कल्पहरू देशको लागि, राष्ट्रको लागि र भविष्यमा जुन सनातन परम्पराको लागि हामीले गर्नुपर्ने कदमहरू यहाँले गर्नुभएको खण्डमा हमेसा यहाँको साथमा हामी रहनेछौँ भन्ने हामी सम्पूर्ण प्रणामी समाज यहाँलाई विश्वस्त गराउन चाहन्छौँ। पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धनीको अनन्त अनन्त कृपा छ। हामी सबैलाई यो समाज बिल्कुल शुद्ध शाकाहारी समाज हो, हाम्रो प्रणामी समाज। र यस समाजमा पाँचवटा वस्तुलाई निषेध गरिएको छ। सुर्तीजन्य पदार्थहरू हाम्रो समाजले लिँदैन, रक्सी, चुरोट, बिडी, माछा मासु बिल्कुलै यो समाजले छुँदैन। आज देशभरिमा हेर्ने हो भने शुद्ध शाकाहारी, 100% शाकाहारी समाज खोज्न जानु पर्दाखेरि अब्बल नम्बरमा, प्रथम नम्बरमा श्रीकृष्ण प्रणामी समाजलाई हामीले हेर्न सकिन्छ। यसले गर्दा यो समाजले जुन शुद्ध भाव लिएर परमात्माको भक्ति आराधना गर्दैछन्, यो समाजलाई खुब खुब आशा छ। राजनीति क्षेत्रमा यहाँले जुन प्रकारले अगाडि बढ्दै हुनुहुन्छ त्यो खुब खुब धन्यवाद छ यहाँलाई। र आगामी दिनहरूमा हामी आशा राख्दछौँ कि धर्मको क्षेत्रमा यहाँको अमूल्य योगदान रहनेछ भन्दै भन्दै यहाँको आगमनलाई हामी खुब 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 आनन्दमय बनाएर यहाँलाई स्वागत गर्न चाहन्छौँ। एकचोटि जोरदार जयकार लगाएर र जोरदार तालीले हाम्रो ज्ञानेन्द्र शाहीजीलाई उहाँको सम्मान गरौँ र उत्साह बढाउँ भन्दै भन्दै मेरो दुई शब्दलाई यहाँ विराम दिँदछु। कृष्ण कन्हैया लालको, सतगुरु महाराजको।
र बागमती प्रदेशका माननीय सदस्यज्यू र विभिन्न क्षेत्रबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा जय राष्ट्रवाद, राधे राधे सबैलाई। हाम्रो एउटा चलन छ, गुरु यहीँ हुनुहुन्छ, मैले धेरै बोल्नु त छैन, सबै थाहा छ उहाँलाई। एत देश प्रसुतानम सोमकाश दग्र जन्मनः सोम सोम चरित्र शिवछिरन पृथिव्या सर्वमानव भवन्छ। यो संसारका विश्वभरिका मान्छेलाई ज्ञान दिने, दिव्य दिने भूमि हो। त्यही भएर यो भूमिमा गुरु वेदव्यासको जन्म भयो, जसले लेखेको ग्रन्थ आज संसारको उत्कृष्ट पुस्तकभित्र पर्छ। त्यति मात्र होइन, भगवान गौतम बुद्धको जन्म भयो, जो संसारमै शान्तिको अग्रदूतको रूपमा हेरिन्छ। र संसारको सृष्टिको कर्ता भगवान शिवको आराधना केन्द्र पशुपतिनाथ हाम्रो देशमै पर्छ। र शिवले खेलेका गणेश हिमालहरू, पर्वतहरू, मानसरोवरहरू आज पनि हाम्रै हिमश्रृङ्खला पर्दछन्। त्यति मात्र नभएर माता सीताको जन्मभूमि हो, 33 कोटी देवताको वासस्थान आज यो देश हो। तर के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भन्ने एउटा चलन छ। हुँदा खाँदाको हिन्दू राष्ट्र मासेर आज यहाँनिर केही साथीहरूले भन्नुभयो हिन्दू राष्ट्र भए पनि ठिकै छ, नभए पनि ठिकै छ। म भन्छु स्पष्ट, हिन्दू राष्ट्र हुनुपर्छ। यसका लागि हामी सडक र सङ्घर्ष दुईवटा गर्नुपर्छ। यो हाम्रो अवस्था छ। यहाँ हरेक मान्छेको पहिचानको कुरा गर्दै गर्दा 81% हिन्दूहरूको पहिचानको कुरा हुँदैन यहाँ। अनि तपाईँ पनि अचम्म मान्छे हुनुहुन्छ। गुरुले भन्नुभयो यहाँ 35 लाख कृष्ण प्रणामी छौँ भन्नुहुन्छ। भोट हाल्दाखेरि जसले हिन्दू राष्ट्र मार्छ त्यसले हाल्नुहुन्छ। अनि कहाँबाट हिन्दू राष्ट्र आउँछ? कुन ठाउँबाट आउँछ? कसरी आउँछ? कति दिनुभयो अस्ति हामी? अस्ति गाई काटे यिनीहरूले, गाईलाई काटे, गाईलाई माता मान्छौँ नि हामीहरू, डराउँछन्, थत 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 काँप्छन्। गाईलाई काट्यो भनेर संसदमा बोल्नु पऱ्यो भने विदेशीहरूले रकम दिँदैन कि भनेर, एनजिओले पैसा दिँदैन कि भनेर थुरुरुरुरु काँप्छन्। त्यो पनि बाहुनका छोराहरू। फेरि गाई काट्दाखेरि खै संसदमा एउटा ज्ञानेन्द्र शाही मात्र थिएन होला के अरे, 275 सांसद थियौँ। 275 सांसदमध्ये मैयौँ भन्ने अहिलेका यी घन्टीवाला हुन् या पुराना तपाईँको यी माओवादी, एमाले, काङ्ग्रेसहरू हुन् जो हिन्दू राष्ट्र चाहियो भनिरहेका छन्। एकजनाको संसदमा बोली फुट्यो, सबैको बोली बन्द भयो। आज त्यो गाई काट्ने अभियान यो देशमा यदि हामीले संसदमा नबोलेको भए, गृहमन्त्रीलाई जवाफ नमागेको भए, आज तपाईँको घरभित्र अनि मन्दिरभित्र गाई काट्थे र यो देशमा जातीय र धार्मिक हिंसा फैलिन्थ्यो र देश अराजकतातिर जान्थ्यो। अनि त्यतिखेर बोल्दाखेरि किन डरायो भने यो गल्ती तपाईँहरूको हो। 35 लाख कृष्ण प्रणामी छन् भन्नुहुन्छ, के को घमण्ड गर्नुहुन्छ? जब एउटा हिन्दू राष्ट्र चाहियो भन्ने पार्टीलाई 2 भोट हाल्न नसक्नेहरू पनि अनि धर्मको पुजा किन गर्छन्? म यो कुरामा आज अचम्म लाग्छ मलाई। यही हो आवश्यकता। कृष्ण प्रणामीका 15 लाखले भोट हालौँ, 7 हाम्रो 21 लाख हुन्छ। 21 लाख भने हाम्रो 70 सिट हुन्छ। 70 सिट भयो भने भोलिपल्टका दिनमा संसदबाटै यही संविधानभित्र बसेर हिन्दू राष्ट्र घोषणा गरिदिन्छौँ, हामीले पारित गरिदिन्छौँ अगाडि। छैन। नेपाल हिन्दू राष्ट्र थियो, यो के का लागि फालेको? के जनमत सङ्ग्रह गरे हो? हिन्दू राष्ट्र चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गर्नु पर्थ्यो नि त। कि तपाईँको पहिलाको राजाले बिउताएको संविधानले फालेको? यहाँ त के गरे भने जनता कहाँ जाने, पार्टीलाई कस्ता मान्छे ल्याएको थियो देख्नु भएको छ नि तपाईँले? आफ्नो नाम आफै लेख्न नसक्ने संसदमा सांसद सुत्ने घुर घुर गरेर संसद भवनभित्र सुर्ती पट्काउने, अनि बाहिर आएर त्यो बिचरा अहिले चौर हेर्छु म, त्यो संविधान त्यो बिल्डिङ पनि राजाले बनाइदिएको बिल्डिङ हो, राजा वीरेन्द्रले बनाएको बिल्डिङ, त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, त्यसैको चौरीमा आएर उपर खुटी लाएर सुत्ने, अनि के गर्ने पार्टीलाई सहयोग गरेको समानुपातिक परेको, अनि त्यस्ता मान्छेका पछाडि कुदेर ती मान्छेले न जनताको जनमत बुझे न जनताको मत बुझे। जनताले त सांसद चुनेको हो नि, हिन्दू राष्ट्र फाल भनेर चुने हो र आउनु पर्थ्यो। तिनवटा कुरामा हेर्नुहोस्, जनमत सङ्ग्रह गर्नु पर्थ्यो यो देशमा। संसारका कुनै पनि शासन व्यवस्थाहरू तिनवटा तरिकाले फालिन्छ। एउटा सडक आन्दोलनले फालिन्छ।
2059 साल माघ 19 गते राजा ज्ञानेन्द्रले चालेको संसदको पुनर्स्थापनाका लागि 62-63 को आन्दोलन भएको हो, राजा फाल्ने भएको हो। कोही छ दम छ यहाँ राजा फाल्ने हो भनेर आन्दोलन भएको हो? होइन। धर्मको कुरामा पनि जनमत सङ्ग्रह भएन। जनमत सङ्ग्रह नभएर धर्मनिरपेक्ष लागू गरेका छ। जनमत सङ्ग्रह नभएको धर्मनिरपेक्ष हामी मान्दैनौँ। हिन्दू राष्ट्र चाहिन्छ, यसका साथ हामी अगाडि बढ्छौँ, यसमा दुई मत छैन। हरेक पार्टीको हेर्नुहोस्, चाहे राप्रपाको हेर्नुहोस्, चाहे माओवादीको हेर्नुहोस्, चाहे काङ्ग्रेसको हेर्नुहोस्, चाहे एमालेको हेर्नुहोस्, चाहे अन्य मधेसवादी दलको हेर्नुहोस्, प्रमुख को थिए? बाहुनकै छोराहरू थिए, थिएन नि त। पुष्पकमल दाहाल को हो नि त? प्रचण्डजी बाहुनको छोरा होइन। माधव कुमार नेपाल उहाँ बाहुन छेत्रीको छोरा होइन। गिरिजाप्रसाद कोइराला उहाँ बाहुन छेत्रीको छोरा होइन। अनि उहाँ सबैले हिन्दू राष्ट्र मान्नु नै हुन्थ्यो नि त, पुजै गर्ने हो नि त। अहिले आरोप लगाएको, कहिलेकाहीँ जनजातिले आरोप लगाएको देख्दाखेरि मलाई चाहिँ अचम्म लाग्छ। जनजातिका छोराले यो देशमा धर्म मासेको होइन, धर्म हिन्दू धर्म मान्नेले नै यो देशमा धर्म मासेको हो। अब हिन्दू धर्म मान्नेले नै यो धर्मको राज्य स्थापना गर्छौँ गर्छौँ भनेर जुम्ला गाउँमा गएर 500 भोट भएको ठाउँमा जनमानस जफत गराएर जिताएर आएको, यहाँ पनि जित्छौँ हामी पछिल्लो पटक। यो कुरा राखेर राख्नु होला, हिन्दू राष्ट्र चाहिन्छ हामीलाई। म तपाईँको अब यहाँनिर बोल्न डराउने मान्छे लाग्छ कि क्या? संसदमा बोले हो मैले, मलाई आज पनि छ, तपाईँहरू अहिले पनि गएर हेरिदिनुहोस् एकछिन गएर, नेपालको अहिले पनि उसमा गएर हेर्नुहोस् त, केमा गएर हेर्नुहोस् एकछिन, अहिले पनि समाज कल्याण परिषदमा गएर हेर्नुहोस्। आज धर्मान्तरणका नाममा कति पैसा आउँछ? यो वर्ष मात्र 11 अर्ब रुपियाँ क्रिस्चियनिटीका लागि फन्डिङ भएको छ, रोक्नु पर्यो। तर आज पनि जानुहोस्, यही हिन्दूहरूको मठ मन्दिर पूजा गर्ने आज पैसा छैन। आज कृष्ण मन्दिर चलाउने पैसा छ, आज गुठीको पैसा छ, तर हिजो पैसा थियो। हरेक ठाउँमा आज गुरुकुल चल्नु पर्दैन। गुरुकुल यो देशको शिक्षा होइन, हामी सबैलाई गुरुकुलले बनाएको होइन। आज गुरुकुलमा फन्डिङ छ, नेपालको कुन गुरुकुलमा पैसा दिन्छ भन्नुहोस् त? यस्तै गुरुहरूले बिचरा धर्मसभा गरेर दुई चार पैसा चन्दा मागेर आँखाबाट आँसु झारेर आज गुरुकुल चलाएका छन्। 81% हिन्दू भएको देशमा आज हाम्रा गुरुकुलमा तपाईँको सरकारले बजेट हाल्दैन। त्यो किन हाल्दैन भने तपाईँले भोट हाल्नुहुन्न, त्यही भएर भोट हाल्दैन। यो कुरा याद गर्नु। हामी त्यो गर्छौँ, हामीले घोषणा पनि गरेका छौँ मात्र होइन, लागू पनि गरेका छौँ। हल्दीबारी गाउँपालिकामा गएर हेर्नुहोस्, झापाको हल्दीबारीमा, यहाँभन्दा अगाडि कचनकपलमा गएर हेर्नुहोस्, हरेक त्यहाँका मठ मन्दिरमा सरकारले पैसा दिने नीति बनाइदिएको थियो। मन्दिरको पुजारीलाई सम्म पूजा आजा गर्ने खर्च चाहिँ नेपाल सरकारले दिने बनाएको थियो र यहाँ पनि बनाउँछु। 14 सिट ल्याएको राप्रपाले चुनाव जितेर बडा महाराज धीराज पृथ्वीनारायण शाहले बनाएको देश हो यो। म आज पनि भन्छु, छाती खोलेर बोल्न सक्छु, आज म जुम्लाको मान्छे, म अर्कै राज्यको मान्छे, आज तपाईँहरू ललितपुर अर्कै राज्यको मान्छे। एउटा दिव्य उपदेशका साथ बडा महाराज धीराज पृथ्वीनारायण शाहले यो देश बनाएको र उहाँको सम्झनामा पुस 27 गते बिदा दिने भनेर हामीले घोषणा गऱ्यौँ। यसमा सबै दलको समर्थन भयो र पुस 27 गते राष्ट्रिय एकता दिवस मान्दैछौँ। हो, त्यस्तै बढी चाहिँदैन, 14 छौँ, यति छौँ, 28 पुर्याउनुहोस् त। यो देशमा यही देशका यही दलका नेताहरूलाई एउटालाई प्रधानमन्त्री दिने मानिहाल्छन्, अनि हिन्दू राष्ट्र बनाएर छाड्छौँ हामी।
का आदरणीय गुरुवर, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता मित्र र यहाँ उपस्थित हुनुभएका पूर्व बागमती प्रदेशका सभासदज्यू, त्यस्तै आज उपस्थित हुनुभएका यहाँ यो ज्ञान महायज्ञमा आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो नमस्कार, राधे राधे भन्न चाहन्छु।
खै त अनि।
तपाईँहरूले मलाई बोलाउनु भयो, यसका लागि सुरुमै म धन्यवाद दिन चाहन्छु। मलाई हिजो आउनका लागि अलि बढी भनिएको थियो, तर मेरो अर्कोतिरको कार्यक्रम पनि एकदम जुध्यो। चापा गाउँमा त्यस्तै ठुलो अर्को एउटा कार्यक्रम पर्यो, त्यो कारणले गर्दा म आउन सकिनँ। यसका लागि म क्षमा चाहन्छु र आज तपाईँहरू समक्ष उपस्थित भएको छु। मैले त्यस्तो धेरै भन्नुपर्ने अहिले देखाएको छैन। धर्मो रक्षति रक्षित भन्छ। हेर्नुहोस्, हामीले धर्मको रक्षा गऱ्यौँ भने धर्मले हाम्रो रक्षा गर्छ। धर्म भनेको हामीले जे धारणा गर्छौँ त्यो धर्म हो, जे असल कर्म हामीले जे धारणा गर्छौँ त्यो धर्म हो। धर्मका बारेमा विभिन्न खालका विवादहरू पनि छन्, अहिले धेरै कुराहरू आएका छन्। तर मलाई के लाग्छ भन्नुहुन्छ भने नेपाल दक्षिण एसियामा नै वास्तवमा नेपाललाई पुण्यभूमि भनेर भनिन्छ, वैदिक भूमि हो यो।
त्यो भएको हुनाले गर्दा हामीले यहाँ रहेको हाम्रो परम्परागत धर्म, अझ हामीले भन्दाखेरि सनातन धर्म, सनातन पनि वैदिक सनातन, वैदिक सनातन, हामी वास्तवमा वैदिक सनातनी हौँ। हामीले हुन त कतिले हामीले आफूलाई हिन्दू भन्छौँ, हिन्दूभित्र पनि विभिन्न खालका हाम्रो सम्प्रदाय भन्नु छ, कृष्ण प्रणामी छ, त्यसपछि गएर जैनहरू, सिखहरू पनि सबै हिन्दू हुन्। एक प्रकारले भन्ने भने ओमकार परिवार भन्दा हुन्छ। अझ ओमकार परिवार भन्दा त त्यसले अझ ठुलो परिवारको रूप लिन्छ, बुद्ध धर्मलाई पनि लिन्छ, जसले मन्त्रमा ओम भनेर प्रयोग गर्छ त्यो सबै ओमकार हो। तर अहिले धेरै कुरा लामो गर्नुभन्दा पनि मैले तपाईँलाई के भन्न चाहन्छु भने अहिले विशेष गरिकन मुलुकमा लोकतान्त्रिक गणतन्त्र आएपछि धर्मको बारेमा अलिक बढी टिका टिप्पणी हुने गरेको छ र त्यसमाथि पनि अहिलेको संविधानमा धर्मनिरपेक्षता घोषणा भएपछि यसले अलि बढी विवादको विषय बनेको छ। त्यो बेलामा मुलुकलाई धर्मनिरपेक्षता घोषणा गर्न हुन्थ्यो कि हुँदैन थियो, त्यो एउटा विषय हो। नेपाल झन्डै झन्डै 80-85% भन्दा बढी हिन्दूहरू भएको मुलुक, ओमकार परिवारका हिसाबले भन्यो भने झन्डै झन्डै 90% भन्दा बढी ओमकार परिवारका मानिसहरूले भएका व्यक्तिहरू भएको ठाउँ, यहाँ त्यो खालको घोषणा गर्ने हुन्थ्यो कि हुँदैन थियो एउटा विवादकै विषय छ यो। तर वास्तवमा जे भएको भए तापनि संविधानमा एउटा उल्लेख भएको छ, संविधान सभाले निर्णय गर्यो, त्यो अहिले कायम भएको छ। तर यसो भनेर हामी वैदिक सनातनीहरू आतङ्कित हुनुपर्ने, आत्तिनुपर्ने त्यस्तो अवस्था चाहिँ म देख्दिनँ। संसारमा धर्मनिरपेक्षता भएका मुलुकहरू भारत पनि छ, अन्त पनि छ। हामीले आफ्नो सभ्यता, हाम्रो संस्कृति, हाम्रो संस्कारलाई जोगाउने कुरामा चाहिँ हामी दृढ रहनुपर्छ। हामी आफ्नो सभ्यता जोगाउने कुरामा ख्याल नगर्ने अनि अर्को धर्मलाई अर्कालाई मात्रै केही भनेर पनि हुँदैन। मलाई के लाग्छ भन्नुहुन्छ भने धर्मका बारेमा यो आदरणीय गुरुवरहरूको अगाडि।